नमस्कार सम्पूर्णमा, हामी हजुरहरू आज देखिरहनु भएको छ टाँसी टाइम्स लिएर आएको छु। आज आइनक्स भेगा सर्कलको, सिलगढीको भेगा सर्कलको आइनक्स मेगा मलमा र यहाँनिर हामी आएका छौँ प्रमोसनको निम्ति। र यहाँ हेर्नु सक्नुहुनेछ नेपाली चलचित्र बुलाकी इन्टरटेनमेन्ट
अध्ययन बता रहा है कि धूम्रपान छोड़ने के 20 मिनट बाद आपका रक्तचाप सामान्य हो जाता है। कुछ ही दिनों में आपके शरीर में निकोटीन की मात्रा कम हो जाती है और 12 महीनों में हृदय रोग का खतरा भी आधा रह जाता है।
अनि मुखिया फिल्म्स को तत्वावधानमा बनेको, ब्यानरमा बनेको यो चलचित्र अभय अधिकारी प्रितम मुखियाज्यूको द्वारा निर्माता अनि कुमार केसीज्यूको निर्देशित फिल्म मेरो जुत्ता खोइ।
लेकिन अभी धूम्रपान की वजह से आपके फेफड़े के बेहद करीब है। बीड़ी सिगरेट का हर कश जानलेवा है और इससे कोभिड-19 का खतरा भी कई गुना बढ़ सकता है।
र हजुरहरूले बुकिङ जारी नै छ, आएर हजुरहरूले आइनक्समा आएर हेर्न सक्नुहुनेछ।
तंबाकू आज ही छोड़ें। मदद के लिए कॉल करें 1500112350।
हामी चाँडै यसको रिभ्यू अनि प्रमोसन पनि तपाईँहरू समक्ष लिएर आउनेछौँ।
त्यसको अनुहार सम्झ्यो कि रिस उठिरहन्छ हो।
हेर्नु सक्नुहुँदैछ मेरो जुत्ता खोइ।
अनि उहाँको क्यारेक्टर जो छ अब अलिक हँसिलो टाइपको हुनुहुन्थ्यो होइन, जो कि जली टाइपको हुनुहुन्थ्यो।
हजुर
तर आज यो मेरो जुत्ता खोइमा चाहिँ अलिकति एग्रेसिभ टाइपको हुनुहुन्छ होइन।
हजुर
अनि अलिक डर पनि लाग्यो अब है, गाउँले हो है, डर पनि लाग्यो कतै यो के अरे भनेर।
हजुर हजुर
तर राम्रो छ तपाईँको पिक्चर एकदम, सबैजना आइदिनुहोस्, हेरिदिनुहोस् है, मजा इन्टरटेनमेन्ट पनि छ यसमा।
हजुर।
अनि तपाईँको
तपाईँहरू फ्यामिलीसँगै आउनुभएको?
हजुर, हामी सबै फ्यामिली आएको, हामी चम्पासरीबाट सबै फ्यामिली आएको।
हुन्छ। हजुर, तपाईँहरू चम्पासरी र
हजुर, चम्पासरी। र सबैलाई यही भन्न चाहन्छु कि
टाँसी टाइम्स
आएर पिक्चर हेरिदिनुहोस् सबैजनाले है।
उहाँ बहिनीहरूलाई पनि एउटा सर्ट रिभ्यू होइन about the movie. Channel name is Tashi Times है। र कस्तो लाग्यो यो मुभी, यसको बारेमा एउटा छोटो
हजुर, राम्रै लागेको छ, राम्रै लागेको छ। अनि राम्रै लागेको छ मलाई।
अलिक।
यो मेरो फर्स्ट टाइम हो, तर ठिकै छ, चलिरहेको छ। धन्यवाद।
र यसरी नै हजुरहरूले देख्नुहुँदैछ। र उहाँले अलिकति भनिदिनु पर्यो, आज पिक्चर हेर्नुभयो मेरो जुत्ता खोइ, तपाईँलाई हजुरलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो लाग्यो, राम्रो लाग्यो,
हजुर, कथावस्तुहरू सबै, कथावस्तु पिक्चरको जुन चरित्रण भएको छ, हिरो जुन क्यारेक्टर भएको छ है, नेप्टे दाईको, उहाँको अभिनयमा कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो,
अलिक जोडले भनिदिनुहोस्।
राम्रो लाग्यो, राम्रो लाग्यो।
हुन्छ, हजुरले पनि केही। हजुर, टाँसी टाइम्स हो है। हजुर, यहाँ पनि भर्खरै मेरो जुत्ता खोइ हेरेर निस्किसक्नु भएको छ र रिभ्यूमा हामी छौँ। टाँसी टाइम्स हेरेर बसिरहनु भएको हाम्रो दर्शकवृन्दहरूलाई र उहाँ पनि एउटा जनता भ्युवर्सको रूपमा हेर्नुभयो र उहाँलाई जुन विशेष एउटा प्रश्न है, फर्स्ट कुरो मुभी कस्तो लाग्यो, अनि सेकेन्ड दोस्रो कुरो हजुरलाई क्यारेक्टर्सहरूमध्ये विशेष गरी तपाईँ एउटा लेडिज हुनुहुन्छ है, र आमाको पात्र र छोरीको पात्र, मुस्कानको पात्र खेल्ने यो दुईवटा पात्रको क्यारेक्टरलाई तपाईँले कतिको पोजिटिभली हेर्नुभएको छ?
फर्स्ट अफ अल त म अनि मेरो सबै परिवारबाट हाम्रो जो जो मिस्टर सरल लामाज्यू अनि उहाँको टिमलाई धेरै धेरै बधाई छ। नेप्टे दाई, विशेष गरेर नेप्टे दाईको क्यारेक्टर चाहिँ हामीलाई पहिल्यै नै राम्रो लागेको थियो ट्रेलर हेर्दै होइन। र उहाँ चाहिँ हाम्रो अब एकदम खास मान्छे हुनुहुन्छ हाम्रो जोजो है। र हामीलाई चाहिँ राम्रो लाग्यो जोजोको नेप्टे दाईको क्यारेक्टर पनि र उहाँको श्रीमती र छोरीको पनि र उहाँको ससुरा जो हुनुहुन्छ ससुराज्यूको पनि एकदमै राम्रो लाग्यो। उहाँको त पहिला पनि हामीले पिक्चरहरू हेरेकै थियौँ होइन। र यहाँ विशेष गरेर जोजोको चाहिँ आज फर्स्ट टाइम हामीले हेरेको र उहाँकै लागि विशेष गरेर हामी नेप्टे दाई र हामीले चाहिँ जोजो भन्छौँ होइन, उहाँको हामी सम्बोधन गर्छौँ जोजो भनेर। र उहाँको लागि नै हामी चाहिँ विशेष गरेर आएको हो। हामी टोटल हामी परिवार 8जना छौँ, 10जना, सरी 10जना छौँ है एउटै परिवारबाट।
10जना, 10जना।
र ओभरअल राम्रो लाग्यो, एकदमै क्यारेक्टर राम्रो थियो, सबैको राम्रो थियो।
र हाम्रो टाँसी टाइम्सको माध्यमबाट तपाईँ हाम्रो गोर्खे जनताहरूलाई पनि यो फिल्म हेर्नु आउनु भन्नुहुन्छ?
हजुर हजुर हजुर, म एकदमै हाम्रो सबै हाम्रो गोर्खे नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि सबैजना आएर यो चलचित्रलाई साकार बनाइदिनुहोस् होइन, र सबैले हेरिदिनुहोस् आएर। हामीले किन हाम्रो जाति नै हाम्रो गर्व हो है, हामी हाम्रो जाति हाम्रो भाषालाई हामीले अगाडि बढाउनुपर्छ होइन। जति पनि अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, किनभने आज मैले यहाँनिर देख्दाखेरि चाहिँ अब एकदमै कम्ती मान्छेहरू मैले कम्ती नै देखेँ आज चाहिँ, विशेष गरेर किनभने आज रिलिजको डेट थियो, किनभने हामीले आज रिलिजको लागि चाहिँ सोचेर चाहिँ हामीले आज फर्स्ट डे फर्स्ट सो हेर्ने भनेर नै हामीले चाहिँ बुक गरेको थिएँ।
आज सुरु हो नि त फर्स्ट।
तर अब हिजोदेखि नै आइनक्समा चाहिँ लागेछ, त्यसले गर्दाखेरि सायद हिजो त मान्छे निकै थियो होला, हामी त हिजो आउनु पाएन होइन, नयाँ सालको उयोले गर्दाखेरि। तर अब आज हामी आउँदाखेरि चाहिँ हाम्रो लागि चाहिँ एकदमै बेस्ट लाग्यो, किनभने हाम्रो जोजो हुनुहुन्छ मेन त है, र उहाँकै लागि नै विशेष गरेर हामी चाहिँ आएको हो। र अझै पनि आएर है सबैजना आइदिनु, आफ्नो नेपाली जाति, आफ्नो नेपाली भाषा, आफ्नो नेपाली चलचित्रलाई अगाडि बढाएर लानुपर्छ अझै पनि होइन। मेरोबाट चाहिँ यही छ भनाइ सबैलाई।